नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभाका सांसद कृष्ण सिटौलाले पार्टीमा विकृति उत्कर्षमा पुगेको बताएका छन्। बुधबार महोत्तरीको जलेश्वरमा आयोजित कार्यकर्ता भेटघाटमा नेता सिटौलाले पार्टीभित्र विकृति मौलाउँदा गर्न सक्ने काम पनि कंग्रेसले गर्न नसकेको बताएका हुन्। उनले पार्टीलाई सङ्गठित र एकताबद्ध बनाएर जनताका लागि काम गर्नुपर्ने पनि स्पष्ट पारेका छन्। नेता सिटौलाले अहिलेको सरकार धोकापछिको बाध्यात्मक सरकार भएको पनि बताए।
जति बेला पञ्चायतकाल हामी काङ्ग्रेस बनौँ, कसैले मन्त्रीको खुवाब राखेर बनेका थियौँ होला त, सङ्घर्षको खुवाब राखेर बनेका थियौँ होला नि त। सङ्घर्ष त्यति मात्र होइन, माओवादीको द्वन्द्वकालमा जो लडेर भिडेर जो अघि साथीले भन्नुभयो अथवा पहाडको कति काल लाग्दो अवस्था थियो होला, जसरी त्यहाँ लडेर बसेका थिए गाउँमै ती साथीहरू, केही बन्छु भन्ने पनि थिएन सपना। म गिरिजाउसँग ठाउँ ठाउँ जाँदा साथीहरू के भन्थे भने अहिले हामीलाई जागिर चाहिएन, छोराछोरीलाई पुलिस चाहिएन, केही चाहिएन, भकान भागेर आउनु थाले।
कार्यक्रममा कंग्रेस नेता कार्यकर्ताले पार्टीको केन्द्रीय तहमा आर्थिक लाभका लागि राजनीति नगर्न र कार्यकर्ताको मूल्याङ्कन नगरी आर्थिक चलखेलका आधारमा निर्वाचनमा टिकट नदिन आग्रह गरेका थिए।